संविधान सभाको ऐतिहासिक बैठकले नेपालको संविधान जारी गरेको 3 वर्ष पुरा भएको छ। 2072 असोज 3 गते जारी नेपालको संविधानले नेपाललाई एकात्मक शासन व्यवस्थाबाट सङ्घात्मक संरचनामा रूपान्तरण गर्यो। संविधानले परिकल्पना गरेका 753 स्थानीय, 7 प्रादेशिक र सङ्घीय गरी 761 सरकार कार्यान्वयनमा आएको छ। संविधान अनुसार तिनै तहको चुनाव भई देश स्थायित्वतर्फ अघि बढ्नु संविधानको सकारात्मक पक्ष रहेको विज्ञहरूको ठम्याइ छ। संविधानविदहरूका अनुसार संविधानले परिकल्पना गरेका हक अधिकार, शक्ति विकेन्द्रीकरण संविधान जारी भएपछिको सकारात्मक पक्ष हो।
संविधान जारी भइसकेपछि सबैभन्दा महत्त्वपूर्ण कानुनको पाटो भनेको तीन तहको संसदको निर्वाचन हो। र दोस्रो कुरा के हो भन्दाखेरि त्यो निर्वाचन बमोजिम 753वटा स्थानीय सरकार बनेका छन्, स्थानीय संसद सभाहरू पनि 753वटा बनिसकेका छन्, 753वटै न्यायिक समिति बनेको छ। भनेपछि स्थानीय तहको सरकारहरू कम्प्लिट भएको अवस्था देखिन्छ। प्रदेशको हकमा पनि 7वटै संसदहरूको निर्वाचन भयो, 7वटै सरकारहरू बने, मुख्यमन्त्री पनि बने, 7वटा चाहिँ प्रमुखहरू पनि बने जो राष्ट्रपतिको प्रतिनिधि पनि हुन्छ। भनेपछि केन्द्रमा पनि केन्द्रको प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन पनि भयो र राष्ट्रपतिको पनि निर्वाचन भयो, मन्त्री परिषद पनि गठन भयो। त्यो भइसकेपछि संविधानले परिकल्पना गरेका तीन तहका सरकार निर्वाचन मार्फत चाहिँ संसदको निर्वाचन मार्फत बनेका छन्।
संविधान जारी लगत्तै भारतले लगाएको नाकाबन्दी र मधेस केन्द्रित दलको असन्तुष्टि संविधान कार्यान्वयनको सबैभन्दा चुनौती बन्यो। साथै छोटो छोटो समयमा सरकार परिवर्तन, राजनीतिक संक्रमणको नाममा अराजकताले केही समस्या ल्याए पनि संघीयता कार्यान्वयनमा आएसँगै साम्य भएको छ। असन्तुष्ट पक्षको माग सम्बोधनका लागि भन्दै संविधानको पहिलो संशोधन समेत भएको छ। तर पनि राजनीतिक असन्तुष्टि पूर्ण रूपमा निराकरण भएको छैन। राजनीतिलाई नियालिरहेका संविधानविदहरू भने संविधानको सफलता र असफलता औँल्याउने समय भइ नसकेको बताउँछन्। संघीय संसदको चुनावपछि मात्र संविधान पूर्ण रूपमा कार्यान्वयनमा आएकाले संविधानको मूल्याङ्कन अझै 2 वर्ष अघि गर्न नहुने संविधान निर्माण प्रक्रियामा सक्रिय संविधानविदको तर्क छ।
हामीले कतिपय धेरै कुरा चाहिने नयाँ संविधानमा जो ल्याएका छौँ त्यो नयाँ कुरालाई अभ्यासमा ल्याउँदाखेरि कहाँ के भयो, अप्ठ्यारो भयो, कसो भयो भन्ने समीक्षा गर्नुको निम्ति अझै चाहिने समय भएको छैन। मैले तपाईँलाई भने नि 3 वर्ष उता भने तापनि सरकारहरू गठन भएका इत्यादि भएका हो, स्थानीय तहको 1 वर्ष पुरा भयो तर प्रदेश र चाहिने उसको त भएको छैन। त्यसैले अरू 2 वर्ष यो संविधानका नयाँ कुराले यो संविधानले कसरी काम गर्यो भनेर समीक्षा गर्नको निम्ति अरू 2 वर्ष पर्खनु पर्दछ।
संविधान पूर्ण कार्यान्वयनमा आए पनि प्रदेशको नामाकरण, स्थानीय र प्रदेश सरकारको अधिकार सम्बन्धी कानुन बन्न सकेको छैन, जसको कारण प्रदेश सरकार र संघीय सरकार बीचको द्वन्द्व सुरु भइसकेको छ। अनि स्थानीय सरकारले मनलाग्दो कर जनताको काँधमा थोपरिरहेका छन्। यसले नागरिकलाई थप निराशा बनाइरहेको छ। यसतर्फ संविधान निर्माणकर्ता दलहरू समयमै सचेत हुनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।